हामी आज TU 2074 को एउटा प्रब्लमलाई यहाँ सल्भ गरेर तपाईहरुलाई समक्ष पुर्याउने कोसिस गर्दैछु। मैले यहाँ प्रब्लम छ solve the following linear programming problems graphically. Objective function छ minimum z is equal to 3x plus 2y र objective constraint छ 5x plus y is greater than equal to 10, 2x plus 4y is greater than equal to 12, x plus y is less than equal to 6, x is greater than 0 and y is greater than 0. We know that x is greater than 0 and y is greater than equal to 0 always lies in the first quartile. So our problems constraints, our functions, inequalities functions contains in first quartile, the values of x and y always limit in the first quartile. So first we write it the consider a rectangular Cartesian OXY in the plane each point has coordinates of the type xy. It is clear that any point xy which satisfy xy, which satisfied the coordinates conditions x is greater than equal to 0 and y is greater than equal to 0 lies in the first quartile. Thus, our search Points will be restricted in the first quartile only. In the first quartile only. अर्थात् मैले पहिले भने कि यहाँ x is greater than 0 र y is greater than दिएपछि हाम्रो जहिले पनि x को भ्यालु 0 भन्दा ठुलो भनेको यो राइट ह्यान्डतिर यतातिर मात्रै पर्छ, यो ओरिजिनको हाम्रोबाट दायाँतिरको भागलाई अर्थात् यतातिरको भागमा मात्रै पर्छ। Similarly y is greater than 0 भनेको यतातिरको भाग हो, यो जी भाग हो। त्यसो भए x र y दुइटैको भाग 0 भएको पार्ट यो हाम्रो फर्स्ट क्वार्टाइलको भाग मात्रै हो र यो फर्स्ट क्वार्टाइलमा पर्ने सम्पूर्ण भागले हाम्रो इनइक्वालिटिजको जुन भ्यालु आउँछ त्यो भ्यालुलाई रिप्रेजेन्ट गर्छ भन्ने कुरा यहाँ क्लियर भयो। अब हाम्रो पहिलो काम के भयो भने कन्डिसनहरू जुन दिएको छ त्यसलाई हामी इक्वेसनको रूपमा लेखौँ। जस्तै x plus y is equal to यो 6, यो फर्स्ट कन्डिसन छ। अब यसबाट हामीले एकपटक x is equal to 0 गऱ्यो भने y is equal to आउँछ 6, y is equal to 0 गऱ्यो भने x is equal to के आउँछ 6 आउँछ। यसरी दुईटा भ्यालु आयो। यसलाई मैले यसरी ग्राफमा बक्समा पनि यसरी देखाउन पाउँछु। x y, x 0 भयो, y 6 भयो, y 0 भयो, x 6 भयो। त्यस्तै नै सेकेन्ड प्रब्लमलाई मैले यहाँ लेख्दैछु। सेकेन्ड कन्डिसन छ हाम्रो 2x plus 4y is equal to 12 भयो। अब यसलाई पनि हल गरिदिउँ। यो भयो x plus 2y is equal to 6। अब यहाँ x is equal to 0 भयो भने y is equal to के हुन्छ 3 हुन्छ, 2 3 2 जा 6। त्यस्तै नै y is equal to 0 भयो भने के हुन्छ, y 0 भयो भने x is equal to 6 हुन्छ। त्यसो भए यहाँनिर भन्यो एउटा कन्डिसन हाम्रो भन्यो x y, x 0 भयो भने y 3 भयो, y 0 भयो भने x 6 भयो। त्यस्तै नै थर्ड कन्डिसन पनि हामी हेरौँ। के छ थर्ड कन्डिसन? थर्ड कन्डिसनमा छ x plus y is equal to 6। ए यो थर्ड भइसक्यो। अब एउटा कन्डिसन बाँकी छ, कुन छ बाँकी? 5x plus y is equal to 10, 5x plus y is equal to 10। ए यो फर्स्ट हाम्रो कन्डिसन थियो, यो थर्ड थियो, हामीले उल्टो गरेको यो थर्ड कन्डिसन थियो। अब 5x plus y is equal to 10 मा x is equal to 0 भयो भने y is equal to 10 हुन्छ र y is equal to 0 भयो भने x is equal to 2 हुन्छ। त्यसो भए यसबाट पनि हाम्रो एउटा कन्डिसन आयो x y, x is equal to 0, y is equal to 10। अब y is equal to 0, x is equal to 2। यसरी भइसकेपछि अब यसलाई हामी के गर्ने त ग्राफ पेपरमा देखाउने। जस्तै ग्राफ पेपरमा हामी ग्राफ पेपर लिने र त्यो ग्राफ पेपरमा हामी यस किसिमले यसलाई भरेर देखाउने। जस्तै अब यो हाम्रो यो ओरिजिन भयो, यो ओरिजिन भयो, यसमा हाम्रो यो भयो x, यो भयो x dash, यो भयो y, यो भयो y dash र यो भयो ओरिजिन। यसलाई मैले एक्सिसलाई यसरी देखाइदिएँ। अब x is greater than 0 र y is greater than भने 0 भनेपछि x y को भ्यालु 0 भन्दा ठुलो भनेको यहाँ 1 2 3 4 यसरी माथि हुन्छ, त्यही भएर यतापट्टि भएको। र x को भ्यालु 0 भन्दा ठुलो भनेको यतापट्टिको भाग हो, किनभने यहाँ 1 2 3 हुन्छ, यता -1 हुन्छ, -1 0 भन्दा सानो हुन्छ, त्यही भएर 0 भन्दा ठुलो, 0 र 0 भन्दा ठुलो भनेको योभन्दा यतातिरको जुन पार्ट हो, यो जुन फर्स्ट क्वार्टाइलको पार्ट हो, यही फर्स्ट क्वार्टाइलको पार्टमा हाम्रो सम्पूर्ण भ्यालुहरू आउँछ भनेको हो यसमा। अब यसलाई हामी के गरौँ त भन्दाखेरि यो हाम्रो जुन भ्यालु यहाँ हामी ग्राफ खिचेका छौँ त्यो ग्राफहरूलाई हामी यहाँ क्रमशः देखाउँ। अब जस्तै 0 6 र 6 0 दिएको छ पहिलामा, 6 0 भनेपछि 1 2 3 4 5 6 0 एउटा यहाँ छ, 1 2 3 4 5 6 0 यहाँ छ। अनि यस्तै यतापट्टि पनि 1 2 3 4 5 6 0 6 यहाँ छ। यो दुइटालाई हामी के गरौँ त जोडिदिउँ। 6 0 र 0 6 लाई हामी के गरौँ त जोडिदिउँ यसलाई यसरी जोडिदिउँ। अब जोडिसकेपछि यो यसको इक्वेसन चाहिँ के हो, यो यसको नाम हो, यो जुन हामीले भर्खर रेखा खिचे यसको नाम हो x plus y is equal to 6। अब दोस्रो छ 0 3 6 0, 0 3 त 0 यो भयो, 3 भनेको 1 2 3 यो भयो, 6 0 भनेको त यही भयो। भनेपछि यसलाई एउटा फेरि हामी यसरी हामी फेरि रेखा खिचिदिउँ। अब रेखा खिचिसकेपछि यो रेखाको नाम के भयो त हाम्रो, यसको नाम भयो 2x plus 4y is equal to 12, 2x plus 4y is equal to 12 भयो। अब हामी तेस्रोमा जाउँ। तेस्रो हाम्रो छ 0 10 र 2 0, x is equal to 2 र 0 यहाँ छ। अब 2 0 यहाँ भयो अनि 0 10 भनेको 1 2 3 4 5 6 7 8 9 10 यहाँ छ। अब यो पनि एउटा रेखा यसरी हामीले यस किसिमले यसलाई हामी एउटा खिच्यौँ। खिचिसकेपछि यसको नाम भयो, के नाम हो यसको, 5x plus y is equal to 10। अब यसको हामीहरू स्याडेड रिजन कतातिर हो भन्ने कुरा देखाउनको लागि हामी यसको टेस्टिङ पोइन्ट गर्छौँ। जस्तो यसकोमा टेस्टिङ पोइन्ट गर्ने बेला हाम्रो जुन यो कन्डिसन दिएको छ x plus y is less than equal to 6 मा, त्यसमा है टेकिङ टेस्टिङ पोइन्ट 0 0 0 0 मैले टेस्टिङ पोइन्टको लागि लिएँ। त्यसो भए पहिलो हाम्रो रिलेसन छ x plus y is equal to is less x plus y is less than equal to 6 मान यसरी दिएको छ। एक्स र वाइ दुइटै ठाउँमा यो 0 0 हाल्ने, त्यसो भए 0 प्लस 0 0 भयो त 0 is less than equal to 6, यो ठिक कि बेठिक, अर्थात् 6 भन्दा 0 सानो कि ठुलो, सानो, यो ठिक हो। त्यसो भए यो भनेको ट्रु हो। ट्रु भन्नु बित्तिकै हाम्रो यो ग्राफको x plus y equal to 6 भनेको लाइन त यो लाइन हो। त्यसको यसले हामी भन्छ ओरिजिनतिर यतातिरको पार्टलाई यसले इन्डिकेट गरेको छ भनेको हो। ओरिजिनतिर किनभने 0 0 हामी टेस्टिङ पोइन्ट लिएको हो, त्यस कारणले यसले ओरिजिनतिरको भागलाई यसले इन्डिकेट गर्छ। त्यस्तै नै अब अर्को इन्डिकेट गरौँ, जस्तै हाम्रो दोस्रो छ कन्डिसन के छ, 2x plus 4y is greater than 2x plus 4y is greater than equal to 12 दिएको छ। त्यसो भए यहाँ पनि एक्स र वाइको भ्यालु हामी यही टेस्टिङ पोइन्ट 0 0 राखिदिउँ त के भयो, 0 plus 0 is greater than equal to 12, 0 is greater than equal to 12, यो ठिक कि बेठिक भनेपछि यो फल्स भयो। फल्स भयो भने यसलाई हामी ओरिजिनतिर होइन रहेछ भन्ने बुझ्यो। अर्थात् ओरिजिनतिर होइन भनेपछि हाम्रो यो 2x plus 4y, 2x plus 4y यो भनेको यसले भनेको ओरिजिन भने यसको लागि यतातिर छ, त्यसो यतातिर होइन अर्कोतिर यतातिर यसले देखाउँछ, यतातिरको भागमा देखाइरहेछ। अब थर्ड लाइनले भन्छ, थर्डमा हाम्रो के दिएछ, 5x plus y is greater than equal to 0 10 भनेको छ। अब यहाँ पनि मैले राखिदिएँ 0 plus 0 is greater than equal to 10, यो पनि 0 is greater than equal to 10, यो पनि फल्स भयो, यो पनि फल्स भयो। त्यसो यसले पनि भन्छ ओरिजिनभन्दा विपरीततिर भनेपछि यसले देखायो कतापट्टि, यतापट्टि देखायो यो भागमा, यसले भन्छ यतापट्टि। त्यसो भए अब हेरौँ यो सबैले देखाएको यो धर्कोभन्दा यतापट्टि, यो धर्कोभन्दा यतापट्टि, योभन्दा यता, योभन्दा यता, एक्स why axis भन्दा यता भनेपछि यो सबैले देखाएको पार्ट कुन हो त हाम्रो?
सबैले देखाएको पार्ट त हामीले सिसा कलमले हेऱ्यो भने यो देखिन्छ, यो पार्ट देखिन्छ, यो पार्ट। त्यसो यो पार्टमा हाम्रो कतिवटा भर्टिसेस आयो? तिनवटा भर्टिसेस आयो। तिनवटा भर्टिसेसको हाम्रो कोअर्डिनेटहरू कति कति छ भन्दाखेरि हाम्रो जस्तै अब यो भयो 1 2 3 4 5 6, यो भयो 6, 0, यो भयो। अब यहाँनिर यो भनेको 1 2 3 4 5, यो भयो 1, 5 भयो। त्यस्तै नै यो पोइन्ट कति हो त? यो पोइन्ट हाम्रो इन्टरसेक्टिङ पोइन्ट देखिएन है, क्लियर भएन। तर यो कुरा थाहा छ कि 5x plus y is equal to 10 र यो 2x plus 4y is equal to 12 को इन्टरसेक्टिङ हो। त्यसो भए यो दुईटालाई हामी के गरौँ त? सोल्युसन गरिदिउँ यसरी। जस्तै 2x solving the इक्वेसनबाट equation solving गरिदिउँ। के छ? 2x plus y is equal to 2x plus 4y is equal to 12 र 5x plus y is equal to 10। अब यो दुइटालाई सल्भ गऱ्यो भने के हुन्छ त? दुइटैको कमन पोइन्ट हाम्रो निकाल्नु पर्यो। अब यहाँ 2x छ, यहाँ 5x छ भनेपछि यसलाई या त 5ले गुन्नु पर्यो या त यसलाई 4ले गुन्नु पर्यो। यसलाई 4ले गुन्दियो भने हाम्रो के हुन्छ? यो 4ले गुन्दियो भने तल्लोलाई यसलाई 4ले गुन्दियो भने यो भयो 2x plus 4y is equal to 12 र यो भयो 4ले गुन्दियो भने 4 पञ्चे 20, 20x plus 4y is equal to the 10 4 the 40। अब दुइटालाई सबस्ट्र्याक्ट गरिदियो त माइनस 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 भयो, यसबाट घट्यो आयो माइनस 18x बराबर। अब यसबाट यो घट्यो भनेपछि कति आयो त? 8 3मा 1 गयो 2, 28 आयो। त्यसो भए एक्स बराबर के आयो त? 28 minus 28 by minus 18 आयो। अर्थात् यो भयो अब यो भयो कति त? 14 का मुनि 9, यो एक्सको भ्यालु आयो 14/9। त्यस्तै नै वाइको भ्यालु पनि निकालिदिने। अब वाइको भ्यालु निकाल्न यो भ्यालु राखिदिए पनि हुन्छ, नभए फेरि यसलाई 2x plus 4y is equal to 12 अनि 5x plus y is equal to 10 छ। त्यसो भए वाइको भ्यालु निकाल्नलाई के गर्ने त? यहाँबाट वाइको भ्यालु एक्सको भ्यालु निकालेर यसमा राखिदिए पनि हुन्छ। जस्तै यो भयो 4y is equal to 12 minus 2x अनि y is equal to भयो 12 minus 2x by 4। अब यही भ्यालु यहाँ राखिदियो भने त वाइको ठाउँमा एक्सको भ्यालु अब यसमा राख्न पायो। त्यसो यो भयो वाइको भ्यालु यसमा राखिदिने बित्तिकै कति आयो त? चाहे यसैमा राखे पनि हुन्छ, जुनमा राखिदिए पनि हुन्छ। यो भयो वाइको भ्यालु निकाल्दाखेरि वाइको भ्यालु आयो 12 माइनस, यसो गरौँ न, यहीँ माथि राखिदिउँ, माथि नै राखिदिउँ न, 4y is equal to 12 minus 2 into 14/9 आयो। यो भनेको 12 नमा 108 माइनस 14 दुना 28 बाई 9 भयो 4y बराबर। त्यसो भए 4y बराबर भयो 108बाट 28 घट्यो भने 0, 10मा 2 गयो आयो 80/9 आयो। y is equal to आयो 80/9 इन्टु 4, 4 भनेपछि 20 भयो, 20/9 आयो। यसरी यक्स र वाइको भ्यालु आयो। अब यसरी एक्स र वाइको भ्यालु आइसकेपछि अब हाम्रो तिनटै कोअर्डिनेट, जस्तै मान्नु यो ए भयो, यो बी भयो र यो सी को भर्टिसेसहरू हामी लेखौँ। The shaded region A कति? 6, 0, B 1, 5 and C कति आयो त? सी को अब हाम्रो इन्टरसेक्टिङ पोइन्ट छ। इन्टरसेक्टिङ पोइन्ट भएपछि यहाँ इन्टरसेक्टिङको हाम्रो जुन यहाँ भ्यालु निकालेको छ त्यो लेख्ने हो। जस्तै एक्सको भ्यालु कति आयो? 14/9, सी आयो 14/9 कमा 20/9। यो हाम्रो एक्स र वाइको सी पोइन्टमा आयो। यही भ्यालुलाई अब हामी लगेर यो म्याक्सिमाइज जुन हाम्रो रिलेसन दिएको छ, यो रिलेसन जुन दिएको छ, जस्तै के रिलेसन दिएको छ, हाम्रो अब्जेक्टिभ फङ्सन के छ? 8x plus 2y छ। त 8x plus 2y मा यहाँ हालिदिने। जस्तै A z is equal to दिएको छ कति? 3x plus 2y, sorry, 3x plus 2y दिएको छ, 2y दिएको छ। त यसमा हालिदिने। त ए कति छ हाम्रो? 6 कमा 0। त ए भनेको 6 कमा 0 हो। त्यसो भए यहाँ के भयो? 3 into 6 plus 2 into 0। त यो कति भयो? 6 3 18 भयो। त्यस्तै बी कति छ त? 1 कमा 5 छ। त्यसो भए यो भनेको 3 into 1 plus 2 into 5 भयो। त 5 2 जा 10, 3 13 भयो। त्यस्तै सी कति छ? सी भन्दाखेरि सी हाम्रो 14 by 9 comma 20 by 9 छ। त्यसो भए यो भ्यालु पनि यहाँ इनपुट गरिदिउँ, 3 into 14 by 9 plus 2 into 20 by 9। त्यसो भए यो 3 3 जा 9 भयो। अब यसलाई काटिदियो भने कति आयो त? 14 तिया 42 प्लस 20 दुना 40 बाई 9 भयो। अर्थात् यो भयो 82 बाई 9, अर्थात् 9 9 81। यो आयो 9.10, 10 भनेपछि 9.1 आयो। अब हाम्रो मिनिमाइज भ्यालु भन्छ। त मिनिमाइज भ्यालु यसमा सबभन्दा कम कुन आयो त? यो आयो भ्यालुहरू के के आयो? 18, 13 र 9.1। त 9.1 भनेको सबभन्दा मिनिमम आयो। त्यसो भए the minimum value 9.1 at कतिमा? 14 by 9 comma 20 by 9. Therefore x is equal to 14 by 9, y is equal to 20 by 9 answer. यसरी हामीले यसलाई सल्भ गर्नुपर्छ।